आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुक फागुन 21 को आम निर्वाचनमा होमिएको छ। मुलुक निर्वाचनमा होमिएको भए पनि कसैले यो निर्वाचनले निकास नै दिँदैन भनिरहेका छन् भने यो निर्वाचनपछि कतिपय विश्लेषकहरूले रामराज्यै खडा हुन्छ भन्ने मत पनि छ। आज मैले द्वन्द्व विश्लेषक, द्वन्द्वविद डाक्टर विश्वराज उप्रेतीसँग मुलुकको अवस्थाबारे अपरेसन गर्ने प्रयास गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मुलुक निर्वाचनमा होमिएको छ।
हो।
पूर्व राजाले यो निर्वाचनले निकास दिँदैन भन्नुभएको छ। केही कम्युनिस्टहरू पनि यो निर्वाचनले त झन् मुलुक बर्बाद हुन्छ भनिरहेका छन्। तर मूलधारका राजनीतिक दल र पछिल्ला दिन विशेष गरी भदौ 23-24 पछिको आन्दोलनको स्वामित्व लिएको राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव लागेको छ। तपाईँलाई चाहिँ कस्तो देख्नु भएको छ यो दृश्य, परिदृश्य?
यसमा मैले आफूले आफूले जुन विधामा काम गरेको छ, जेमा दखल छ, जे जानेको छ, त्यही एङ्गलबाट विश्लेषण गर्ने हो होइन। मेरो अध्ययन
आज विश्लेषण होइन, अपरेसन गरिदिनुहोस् भन्ने मेरो अपेक्षा छ।
अनुसन्धानको क्षेत्र द्वन्द्व व्यवस्थापन, द्वन्द्वोत्तर राज्य निर्माण, त्यति बेलाका असुरक्षा, त्यस्तो अवस्थामा हुने निर्वाचनहरू, यिनै एरियाहरूमा मैले आफ्नो अध्ययन अनुसन्धानलाई केन्द्रित गरेको छु। मैले यो आँखाबाट हेर्दाखेरि के देखिन्छ भने संसारभरि नै, नेपाल पनि द्वन्द्वोत्तर देश नै हो, संसारभरिका द्वन्द्वोत्तर देशहरूमा निर्वाचन कहिलेकाहीँ त्यो समस्याको समाधान पनि हुने, कहिलेकाहीँ चाहिँ त्यो द्वन्द्वको स्रोत अर्को द्वन्द्वको स्रोत भएर आउने, यो दुइटै सम्भावना रहन्छ। अब त्यसलाई सकारात्मक दृष्टिकोणबाट लैजानको लागि निश्चित पूर्व शर्तहरू पुरा गरिएको हुनुपर्छ होइन। निर्वाचन मार्फत देशमा दिगो शान्ति, समृद्धि, सुशासन, स्थायित्व कायम गर्ने हो भनेदेखि त्यसको लागि निर्वाचनका आधारभूत मान्यतालाई सबैले आत्मसात गर्नुपर्छ, एउटा कुरो। त्यो भनेको के भन्दाखेरि आचार संहिताको पालनाका कुराहरू भए, सुरक्षाका प्रत्याभूतिका कुराहरू भए, नागरिकहरूले मैले चाहेको मान्छेलाई ढुक्कसँग भावावेशमा आएर भए
भयरहित वातावरणमा निर्वाचन मतदान स्थलमा पुग्ने र मत दिने
दिने। अब त्यति मात्रै नभइकन यथार्थको आधारमा पनि कि अहिले चाहिँ अलिकति यो संवेग, इमोसन, भाव, यसको आधारमा मान्छेहरूलाई इमोसनल अवस्थामा
अहिले विवेक प्रयोगको अवस्था छैन।
हो त्यो बनाउने गराउनु पर्छ हामीले। अहिले अलिकति त्यसमा ग्याप देखिन थालेको छ, किनभने खालि इमोसनका कुराहरूले, इमोसनले मात्रै आक्षेप लाउने, एउटाले अर्कोलाई आक्षेप लाउने, अब तेजोवध गर्ने, यो खोइ त झर्रा शब्दमा भन्दा कोही ल्याउने होइन,
तेजोवध गर्ने, खुइल्याउने, नेपाली ठेटमा भन्दाखेरि खसी खुइल्याए खुइल्याउने भन्छन्।
यो तरिका ठिक होइन, यानि यसले परिणाम दिँदैन। तपाईँले केनियाको निर्वाचन हेर्दाखेरि हामीले त्यही देख्यौँ। त्यसै गरी 2007 मा भएको निर्वाचनमा चाहिँ त्यहाँ अरब मोय भन्ने त्यहाँको राष्ट्रपतिले चाहिँ आफूले मनलागी गरेर अरूलाई चाहिँ दबाउने, तपाईँले भने जस्तो खुइलाउने, अप्ठ्यारो पार्ने, अवरोध गर्ने, एक किसिमले भन्यो भने निर्वाचनको प्रक्रियालाई आफ्नो पकडभित्र राख्ने गर्दाखेरि त्यहाँ 2010 सम्म त्यत्रो बवन्डर भयो देखिएकै छ। धेरै देशहरू, यी हाम्रो बङ्गलादेशमै पनि 17-18 वर्ष एकपक्षीय रूपमा चाहिँ एउटा दललाई नै प्रतिबन्धित गरेर अप्ठ्यारो पारेर चुनाव गराएर शासन गर्ने हुँदाखेरि त्यस्तो अवस्था आयो। त्यस कारणले यो के हो भने निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित, पारदर्शी बनाउने एउटा पाटो भयो। अर्को पाटो चाहिँ के का लागि उनीहरूले मत दिँदैछन् भन्ने कुराहरूमा पनि अपव्याख्या गलत व्याख्या नगरिकन मतदाताहरूलाई सही बुँदा पुर्याउनु पर्यो।
स्वयं मतदाता पनि
अहिले हाम्रो यो निर्वाचन किन आयो भन्दाखेरि त यो नवयुवाहरूले गरेको भदौको आन्दोलन विद्रोहको कारण आएको हो, अरू त केही कारण थिएन। 2 वर्षपछि नियमित भइहाल्थ्यो। यो अगाडि आएपछि त्यति बेला यो निर्वाचन ल्याउनु पर्ने कारण के रह्यो भन्दा उनीहरूको माग के थियो भन्दा सुशासन सुनिश्चितता गर्ने प्रावधानका लागि ल्याउनु पर्ने।
सामाजिक सञ्जाल खोल्ने र सुशासन ल्याउने थियो उनीहरूको माग।
सामाजिक सञ्जाल त्यो अपरेसनल त्यतिखेर तत्कालको लागि भयो। उनीहरूले उठाएको
त्यो माग केपी ओली सरकारले पुरा गरेका थियो उनीहरूको।
आधारभूत रूपमा सम्बोधन गर्नुपर्ने चाहिँ सुशासनको माग हो। त्यो सुशासनको मागको लागि गठन भएको सरकारले पनि सुशासनतिर ध्यान दिएन।
होइन। त्यसमा मेरो आफ्नो मान्यता के छ भने वर्तमान सरकारको नेतृत्व गर्नुभएको प्रधानमन्त्री भनेको त सुशीलाजी न्याय क्षेत्रबाट आएको सर्वोच्चको चाहिँ प्रधान न्यायाधीश भइसकेको, उहाँका बारम्बारका सुशासनका लागि भ्रष्टाचार नियन्त्रणका लागि आएका अभिव्यक्तिहरू पनि एकदमै जोसिला खालका, झरझराउँदा खालका हुन्थे।
पाँच भ्रष्टाचार चर्की गर्नु भनेर सार्वजनिक गर्नुभयो।
तर भन्नेसम्मका गर्नुभयो। अब त्यो चाहिँ एउटा स्पिरिटमा भन्न खोजे होला, तर जे होस् उहाँको प्रतिबद्धता देखिएन अहिले। त्यसको उदाहरण छन् मसँग दुई तिनवटा, मैले बारम्बार भन्नु, जस्तै त्यो मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने जस्तो सामान्य कुरो हो नि त्यो, कानुनले बाध्य पारेको छैन भन्दैमा मन्त्रीहरूका सम्पत्ति चाहिँ सार्वजनिक गरिएन होइन, त्यसले नागरिकमा
जस्तै उहाँ आफू स्वयंले पनि गरिदिए भएको होला।
गर्नु भयो हुन्थ्यो। त्यो अब एउटा पाटो होइन, अब त्यसलाई पनि साह्रै
अरूलाई त उहाँ नागरिक सरकारको सक्नु भएन, स्वयंको त सक्नुहुन्थ्यो होला नि।
होइन, त्यो त्यस्तो हुँदैन। सरकार जुनसुकै सरकारको भयो भने कार्यकारी प्रमुखले आफ्नै क्याबिनेटका मान्छेलाई सक्दिनँ भन्ने त ऊ त तुरुन्तै हटाइदिन सक्नुहुन्छ नि, त्यो चाहिँ पाटो बेग्लै हो। तर एउटा सानो उदाहरण, अर्को उदाहरण, उहाँको स्वकीय सचिवले आफ्ना परिवारका मान्छे त्यत्र भर्ना गर्यो भनेर त्यत्रो आलोचना भयो, तर उसलाई हटाउनु भएन, अहिले पनि उही छ होइन। दोस्रो उदाहरण। तेस्रो उदाहरण, उहाँले नियुक्ति गरेको महान्यायाधिवक्ता त्यत्रो ठुलो छोरीको चाहिँ त्यो इनभिट्रो फर्टिलाइजेसनको काण्डमा पर्दाखेरि पनि उहाँलाई पनि संरक्षणै गरेर राख्नुभयो उहाँले त झन्। भनेपछि
त्यति मात्र होइन, सम्पत्ति शुद्धिकरणको मुद्दै फिर्ता लिनुभयो उहाँले।
मुद्दाहरू फिर्ता लिने अर्को कुरो
अहिले बिग्रेका भनेका काङ्ग्रेस, एमाले, माओवादीले पनि आँट गर्न नसकेका,
भनेको गरिदिनु भयो। अब यो हो, उहाँले यो गर्नै पर्ने थिएन, यी किन नगरेको, यी कुनै ठुला कुरा। त्योभन्दा ठुलो सुशासन सुधार गर्ने भनेको चाहिँ केमा जाँदो रहेछ भने राज्य र नागरिकको सम्बन्धसँग जोडिन्छ कि।
अथवा उहाँले एउटा आयोग कुनै एउटा सङ्केतै गरिदिएको थियो भने पनि पछि अरूलाई सिकाइ हुन्थ्यो होला होइन।
त्यो सङ्केतै भन्दा मैले भन्न खोजेको चाहिँ कामै गर्न सकिने थियो कि। यहाँ म त्यो सानो उदाहरण दिएर तपाईँको यो प्रसङ्ग रोकौँला। म के गर्न सकिन्थ्यो भने सुशासनको लागि सबैभन्दा ठुलो भनेको नागरिकलाई राज्यले दिने सेवाको प्रवाह चाहिँ प्रभावकारी बनाइदिन साथै त सुशासन सुरुवात हुन्थ्यो नि। त्यो कसरी सकिन्थ्यो भन्दाखेरि अहिले ई गभर्नेन्सको माध्यमबाट होइन। म पहिला नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी प्रमुख थिएँ कि त्यति बेला मैले यो ई गभर्नेन्सलाई कसरी प्रमोट गर्न सकिने रहेछ भनेर हामीले सञ्चार मन्त्रालयमा वैकुण्ठ अर्यालजी सचिव हुनुहुन्थ्यो, त्यहाँका विज्ञहरूको टिम लिएर गएर प्रस्तुति गरेर यो सम्भव छ सुशासनमा ई गभर्नेन्सको माध्यमबाट सरकारी कर्मचारीसँग जोडिँदै नजोडी, देखिँदै नदेखी यी टेबलमै बसेर सबै आफ्ना कामहरू लिन सक्ने भए त राज्यसँग खुसी भइहाल्थे, उतिखेरको उतिखेर गर्न सकिने।
म आउँदै थिएँ त्यो सन्दर्भमा अहिले।
त्यसको लागि 5-7 करोड लगानी बाहेक केही पनि यही देशमा छन् विज्ञहरू बनाउन सक्ने। सुशासन प्रवर्धनको लागि चाहिँ ई गभर्नेन्स बढाउनु पर्छ भनेर राज्यका नीतिमा पनि लेखिएकै छन्, केले रोक्थ्यो त्यो गर्नलाई? त्यो पनि उहाँले गर्नु भएन। त्यो किनभने त्यहाँ चाहिँ त्यसो गर्दाखेरि कर्मचारीका आफ्नो
काङ्ग्रेस एमाले माओवादीले गर्न सक्यो, त्यो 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 जुनी उहाँले खोलिदिएको थियो भने पनि
त्यो ठुलो कुरै थिएन त्यो होइन, त्यो एकदमै गर्न सकिने कुरो हुन्थ्यो।
आए आए सुशीला भन्न मिल्थ्यो।
अब अलिअलि अर्थमन्त्रीले आफ्नै विभाग मन्त्रालयमा केही केहीमा थाल्नु भए पनि एउटा राज्यको अभियानको रूपमा त्यसलाई केही नै गर्नु भएन। त्यो गर्नलाई यो चुनाव सुनावसँग केही सम्बन्धित छैन। 15-20 जना विज्ञ र विधि तय गरेपछि उनीहरूले गर्थ्यो,
तर उहाँ चाहिँ मलाई त फागुन 21मा राष्ट्रपतिले निर्वाचन गर्नु भन्ने चिठी दिनुभएको छ, म त्यही सिरानी हालेर सुत्नु भएको छ भन्छ नि त उहाँ।
ठिक छ त्यो त हो, उहाँको म्यान्डेट त त्यो हो, तर त्यसको मतलब दैनिक प्रशासन त का कुराहरू त नगर्ने भने होइन नि त। यो भने दैनिक प्रशासनभित्रै पर्थ्यो कि उहाँले चाहेको भए। त्यस कारणले मेरो आफ्नो मान्यतामा यो सुशासनको सवालमा उहाँ प्रतिबद्ध देखिनु भएन प्रधानमन्त्रीजी। मैले यो सार्वजनिक रूपमा लेखेको पनि छु, भनेको पनि छु, उहाँका मन्त्रीहरूलाई पनि कतिजनालाई मैले यो कुरो भनेँ। अब तर यो त्यति पार उहाँहरूको प्राथमिकतामा परेन।
अब सुशासनमा चुक्नु भयो कि सुशीला कार्कीज्यू निर्वाचन सम्पन्न गराउन चाहिँ सफल हुनुहोला? तपाईँ त अब देश विदेशका द्वन्द्वग्रस्त थुप्रै देशहरूको अनुभव पनि छ तपाईँ होइन, आफै संलग्न हुनुभएको छ, पर्यवेक्षण गर्नुभएको छ होइन।
एउटा यसो हो, यस्तो छ पाण्डेजी, यसमा के हो भने निर्वाचन सम्पन्न गराउन प्रधानमन्त्रीको महत्त्वपूर्ण अगुवाईको भूमिका हुन्छ, तर उहाँले मात्रै चाहेर निर्वाचन सफल तरिकाले सम्पन्न हुँदैन।
होइन, मैले सोधेँ तपाईँले भएर त्यो वातावरण फागुन 21मा मतदाताले मतदान हाल्ने परिणाम आउने अवस्था छ कि छैन? अब मैले सोधेँ ल,
अब त्यस्तो सोझै भन्दाखेरि अहिले त्यहाँ अब मतदानमा जान नसकिने अवस्था भएको छैन, सुरक्षाका प्रावधानहरू भइराखेकै छन्। तर यसमा चाहिँ यो निर्वाचनको डाइनामिक्सलाई नै अलिकति हेर्नुपर्छ। कतिपय केसहरूमा चाहिँ हिंसा चाहिँ लास्ट आवरमा गएर बढी भड्किने, अवरोधहरू त्यहाँ सृजना हुने र निर्वाचनमा मैले अघि भनेको कुरो अलिकति पुरा गरौँ म। यो निर्वाचनमा कार्यकारी प्रमुख, राष्ट्रको कार्यकारी प्रमुख त महत्त्वपूर्ण हो पहिलो, त्यत्तिकै महत्त्वपूर्ण पात्र चाहिँ दलहरू पनि हुन् के, अनि दलहरू पछि निर्वाचन आयोग पनि हो। यो तिनवटा भएपछि मात्रै भोटर्सहरूले सरकार, दलहरू र आयोग, यो त्रिखुट्टी राम्रो भइसकेपछि नागरिकहरूलाई हुन्छ।
सरकार, राजनीतिक दल र निर्वाचन आयोगको त्रिखुट्टी मात्रै ओदाम राम्रो ढल्किँदैन कतै।
अघि तपाईँले भने जस्तो भयरहित तरिकाले, निष्पक्ष तरिकाले निर्वाचन गर्न सकिने अवस्था बन्छ।
तर सरकारमाथि अहिले एउटा खुट्टा सरकार चाहिँ यो राजसभा भन्नेलाई चुनाव जिताउन लाग्यो भन्ने चाहिँ प्रमुख राजनीतिक दलहरूले नै का नेताहरूले
त्यस कारणले होइन, यसमा यस्तो देखियो आरोप, यो आरोप मैले पनि देखाएको छु।
आरोप लगाउनु भएको छ।
मेरो आफ्नो एसेसमेन्टमा के लाग्छ भने त्यो तटस्थता हाम्रो सरकारले कायम गर्न सकेन, खास गरी प्रधानमन्त्रीले कायम गर्न नसकेको जस्तो चाहिँ देख्छु म पनि, होइन। किन भन्दाखेरि त्यसको कारणमा चाहिँ उहाँले चाहिँ कहिले युवाले यहाँ नजितिकन चाहिँ यो देशमा फेरि अशान्ति हुन्छ भनेर कहिले भाषण गरिदिनुहुन्छ। अस्ति फाल्गुन 1 गते त्यो भाषण गरिदिनु भयो, दाङमा झन्डा जल्न थाले, होइन। अब भन्न खोजेको के भने उहाँले कुनै न कुनै अब उहाँको बाध्यता
होइन, शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न नहुनका लागि कारक कोही हुँदैछ भने स्वयं प्रधानमन्त्री बन्ने खतरातिर उन्मुख हुनुहुन्छ उहाँको अभिव्यक्ति।
होइन, त्यस्तो त्यो लेभलमा त हुँदैन, होइन। उहाँका अभिव्यक्तिले त्यसलाई योगदान चाहिँ पुर्याउला। कारक कोही बन्दैछ भने राजनीतिक पार्टीहरू बन्छन् भन्ने लाग्छ मलाई। किनभने राजनीतिक अहिले झन्डा जलाउनु पर्ने आवश्यकता हो त? अहिले झन्डामा पिसाब फेर्ने, झन्डा जलाउने, एउटाले अर्कालाई हान्ने कुट्ने गर्नुपर्ने अवस्था हो त? तपाईँको राजनीतिक दलहरू जिम्मेवार हुनु पर्दैन। यहाँ राजनीतिक दलहरू यो मानेमा मात्रै होइन, यी साना हिंसात्मक छिटफुट गतिविधिलाई लिएर मात्रै भने होइन। निर्वाचनको मूल ध्येय हाम्रो के हो भने देशमा सुशासन कायम गर्ने हो। त्यो देशमा सुशासन कायम गर्ने, अब आउँदो सरकारमा मेरो नेतृत्व भयो भने मैले यसरी चाहिँ सुशासन दिन्छु भनेर जनतासम्म पुर्याउनु पर्दैन। अब घोषणापत्रमा लेखिने एउटा कुरो भयो, नागरिकहरूलाई त्यो कुरो बुझ्ने गरी त पुर्याउनु पर्यो नि त। ल, सुशासन कसरी गर्ने त? अहिलेकै कर्मचारी संयन्त्र छ, जुन संयन्त्र पाल्नकै लागि राज्यको झन्डै 2/3 खर्च त्यहाँ जान्छ। त्यो संयन्त्रले अहिलेसम्म यो आर्थिक विकास समृद्धिको लागि खासै योगदान गरेको देखिँदैन सधैँभरि चाहिँ। अब त्यसको रूपान्तरण गर्ने खाका के हो त? जबसम्म यो देशमा कर्मचारीको अहिलेको संयन्त्र, अहिलेको अभ्यास, अहिलेका कानुन, अहिलेको शैलीमा परिवर्तन हुँदैन त्यति बेलासम्म त सम्भव छैन। उहाँहरूले घोषणापत्रमा लेखेका कुराहरू कार्यान्वयन गर्ने कसले? कर्मचारीले होइन। कर्मचारीहरूले त्यो काम गर्ने क्षमता, त्यो काम गर्ने प्रतिबद्धता, त्यो काम गर्ने चाहना नभएसम्म जेसुकै बनाए नि, जोसुकैको सरकार आए नि, जतिसुकैको आए नि हुँदैन। त्यस कारणले मेरो अपेक्षा के थियो भने पहिलो प्रस्थान बिन्दु नै हामी सुशासन दिनको लागि, सुशासन भनेको के? राज्यले नागरिकलाई दिन्छु भनेका सेवा सुविधाहरू चाहिँ सहज तरिकाले, सरल तरिकाले जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा पुग्ने होइन। त्यो गर्नलाई त्यो गर्ने कसले? मन्त्रीले त गएर गर्ने होइन, पार्टीको अध्यक्षले त गएर गर्ने होइन, राज्यको संयन्त्रले गर्ने, कर्मचारीले होइन। त्यस कारणले कर्मचारीको सुधार म यसरी गर्छु। राजनीतिकरण भएको छ, संविधान हाम्रो अहिले एउटा बाधकको रूपमा देखिएको छ कतिपय केसको लागि, कतिपय केसको लागि भ्रष्टाचार प्रवर्धनको लागि पनि एक किसिमको सहजीकरणको माध्यम बन्न लागेको छ। उदाहरणको लागि संवैधानिक परिषद भन्ने छ, संवैधानिक परिषदमा राजनीतिक नेतृत्वहरू छन्, त्यहाँको क्राइटेरिया एकदमै जेनरल खालका छन्, अनि आफूलाई लागेका मान्छेहरू लगेर भागबन्डा लाएर पठाइन्छ। त्यसलाई त्यो परिवर्तन गर्नलाई संवैधानिक परिषदको अहिलेको त संरचना, अहिलेको प्रक्रियामा परिवर्तन ल्याउनु पर्यो। अर्को न्यायिक समिति भन्ने छ होइन, न्यायिक परिषद, न्याय परिषदले त्यसै गरी भाग लाउँछ। कानुन मन्त्री सन्त्री यस्तो बसेको कारणले गर्दाखेरि अब न्यायालय प्रदूषित भएका छन्, भागबन्डामा जाने छन्, त्यसलाई अन्त्य गर्ने गरी गर्नु परेन। संसदबाट मन्त्री बन्दाखेरिको यो अवस्था भएको छ, हाम्रो निर्वाचन प्रणाली फेर्नु परेन। यी कुराहरू जनतासँग हामी यसरी गर्छौँ।
त्यस कारणले मलाई दिनुहोस् भनेर उनीहरू पूर्ण कुरा बुझेर अनि निर्वाचनमा गए भनेदेखि त्यसले काम गर्थ्यो। अहिले त के भनेको छ, फलानु बदमास, यो बदमास, ऊ बदमास, यसले गर्यो, गाली गर्नेदेखि छैन, आक्षेप लाउनेदेखि छैन। अब विगतलाई गाली गरेर मात्रै अगाडि जान्छ र अगाडि जानलाई त मार्ग चाहियो नि त, प्रष्ट खालको मार्ग बनाएर चाहिँ म यसरी जान्छु, यति समयमा म यो गर्छु, मैले यो यो काम सुधारका काम गर्नलाई मलाई चाहिने साधन स्रोत म यसरी चाहिँ परिचालन गर्छु, यहाँबाट चाहिँ व्यवस्थित गर्छु, यी सबै कुराहरू जनतालाई भनेपछि नै बल्ल जनताले बुझ्ने हो, ए ल यति कारणले चाहिँ दिनुपर्ने।
होइन, जेएनजीहरूले जे माग राखेर आन्दोलन गरे र त्यो आन्दोलनको जगमा मुलुकमा जुन खालको विध्वंस भयो, त्यसपछि न सरकारले लय समातेर काम गर्यो न राजनीतिक दलहरूले लय समातेर काम गरिरहेछन् भन्नु खोज्नुभएको तपाईँले।
यसो दलहरूको त अहिले भूमिकै छैन, दलहरूको के भूमिका छ र होइन।
लयविहीन भए तर पनि निर्वाचनलाई सहज बनाउन, सकारात्मक हुने, सद्भाव राख्ने,
यहाँ हामीले दुईटा कुरामा दुईटा निर्वाचनमा त्यो त छ, त्यो त अहिले कुनै दलहरूले कोही कोही दलहरूमा अलिकति एक्सट्रिम देखिन्छ होइन, तर मैले हेर्दाखेरि अलिकति यो मामलामा रासोपाको अहिलेको शैली मलाई यो निर्वाचनमा उपयुक्त शैली लागेको छैन होइन।
सुमधुर सम्बन्ध कायम गर्ने।
काङ्ग्रेसको एमालेको शैली त्यत्रो साह्रै धेरै चिन्ता गर्नुपर्ने जस्तो देखिँदैन। प्रचण्डजीको अथवा नेपाली कम्युनिस्ट पार्टीको अलिकति त्यस्तै खालको आक्षेप गाली गलोजतिर लागेको छ। अरू पार्टीहरूको पनि मेरो भनाइ के हो भने सबै राजनीतिक पार्टीहरूले गाली गलोज आक्षेप भन्दा पनि अब म यो देशको समस्या चाहिँ कसरी सम्बोधन गर्छु भन्ने चाहिँ खाका हामी नागरिक, आम नागरिकले बुझ्ने गरी दिनु पर्यो। अघिदेखि तपाईँले बारम्बार भन्नुभएको छ निर्वाचनका सुरक्षा होला कि नहोला, दुईटा स्कुल अफ दुईटा विचारहरू छन्, एउटाले हुन्छ एकदम स्वर्ग हुन्छ, अर्काले हुँदैन भनेर भन्छ। यो के हो भने यो कन्फ्युजन हो।
त्यसो होइन, निर्वाचनले समाधान दिँदैन भन्नेहरूलाई लगेर सरकारले थुनिदिइसक्यो, थुनिरहेछ।
निर्वाचनै भाँडिने गरी गऱ्यो भने त अहिलेको एउटा मेरो आफ्नो बुझाइ मैले देखेको ल्याटिन अमेरिकी देशहरूमा पनि मैले धेरै वर्ष अनुसन्धान गरेँ, काम गरेँ, अफ्रिकी देशहरूमा 12-14 वर्ष गरेँ। मैले देखेको के हो भने अहिलेको हाम्रो नेसनल प्रायोरिटी तिनीहरूको अनुभवको आधारमा पनि के हो भने यो अवस्थामा आएपछि अब हामीले निर्वाचन बिथोल्ने, निर्वाचन हुँदैन भन्ने, निर्वाचनलाई अवरोध सृजना गर्ने काम त गर्नु हुँदैन। अहिले हामी एउटा यस्तो ठाउँमा पुगिसक्यौँ कि अब त्यो निर्वाचनलाई सम्भव भएसम्मको राम्रो बनाउने गरी छैन, खोलामा हालिसक्यो।
नाउ चलिसक्यो, पारी लानुको विकल्प छैन, होइन?
अब चाहिँ हामीले यता र उता भनेर बरु त्यहाँ खोलबाट पारी पुर्याउनलाई अब एकदम सिपमूलक तरिकाले जोखिमहरूको मूल्याङ्कन गर्दै कसरी जाने भन्ने कुरो हो।
हालिसक्यो,
त्यो भनेको के हो भने निर्वाचन यति बेला अब यो विकल्परहित कुरो हो। निर्वाचन नगरेर समस्याको समाधान पनि हुँदैन होइन। अब यी कतिपय विवादित कुराहरू बिचबिचमा आएका कुराहरू पनि अहिले आएर यो समावेश गर्न सम्भव छैन। अब पूर्व राजाले चाहिँ भने भनेर त्यहाँ अस्ति पनि मैले एउटा टेलिभिजनमा यही बारेमा बहसै थियो बुँदागत रूपमा नै। अब कतिपय उहाँले उठाएका सैद्धान्तिक बुँदाहरू त्यहाँ त्यो सम्बोधन राज्यले गर्नुपर्ने खालका छन्। अब उहाँको मर्म म पनि त्यो यो प्रक्रियाको सहभागी हुनुपर्छ, पार्ट हुनुपर्छ भन्ने कुरो छ।
प्रक्रियामा सहभागी हुन पाऊँ,
त्यसको लागि पनि एउटा बाटो जुन उहाँले चाहनु भएको छैन, दलीय तरिकाले जाने बाटो खुलै छ। अर्को बाटो उहाँको विचार, उहाँको मान्यतालाई राख्ने दलहरू त अहिले पनि छँदैछन्, उनीहरू मार्फतै भोट ल्याएर जाने बाटो छ। अब त्यस कारणले यो अहिले अब निर्वाचन हुँदैन, निर्वाचन सोलुसन होइन, पर्खेरै गर्नुपर्छ भन्ने यो व्यावहारिक पनि राज्यको साधन स्रोतको व्यवस्थापनको दृष्टिकोणले पनि, रणनीतिक दृष्टिकोणले पनि, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले पनि म यो उपयुक्त विकल्प देख्दिनँ। त्यस कारणले निर्वाचन हो भयो, निर्वाचनमा जानै पर्यो, गयो,
भयो भयो। अब निर्वाचन फागुन 21 मा गयो, मुलुक फागुन 21 को निर्वाचनमा चाहिँ गयो। अब यो चाहिँ कुनै मतदान उम्मेद्वार मतदाता कसैले पनि यो अन्यल नराखे हुन्छ।
नराखे हुन्छ र राख्नु हुँदैन र राख्ने काम गर्नु हुँदैन,
कतिपय उम्मेद्वारले हामीलाई फोन गरेर सोधिरहेको हुन्छन्, पाण्डेजी हो कुरो यस्तो सुनिन्छ, के हो, चन्दा उठाउँ कि ऋण काटौँ कि भोट माग्न जाउँ कि नजाउँ भन्ने सम्मका कतिपय ठुला उम्मेद्वारहरूको चाहिँ हामीलाई
राख्नु हुँदैन होइन। हो अहिले यसो छ, यो अनिश्चितताहरू धेरै भएको कारण के हो भने यहाँ विविध खालका विश्लेषणहरू छन्। हाम्रो त खुला समाज हो, मेरो दृष्टिकोण एक खालको छ, तपाईँको एक खालको छ, फेरि हामी हाम्रो कस्तो खालको भोगाइबाट आएका छौँ त्यसले पनि हाम्रो चिन्तनलाई प्रभाव पार्ने भयो। त्यस कारणले यी अस्पष्टताहरू छन्। यो अस्पष्टता चिर्ने भनेको मूलत
खुसुक्क सोधेको भए तपाईँलाई भन्छन् बिहान 5 बजे कतिपय उम्मेदवारले फोन गर्छन्, अहिले हल्ला गरेर सोध्न पनि मिलेन तपाईँलाई यो कुरा भन्छन्।
होइन, यो असुरक्षाको बारेमा कतिपयले मसँग पनि यो के होला, तपाईँको चाहिँ के विचार छ, तपाईँलाई कस्तो लाग्छ भनेर मसँग नि सोधिराख्ने भएको छ होइन।
आज बिहानै पनि मैले द्वन्द्व विश्लेषकविदलाई विष्णु उप्रेतीसँग कुरा गर्दैछु, त्यही सुन्नु होला पनि भने मैले, एकजनालाई जवाफ दिएँ मैले त्यो कुरा।
होइन, भन्न खोजेको किन भयो यस्तो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। किन भयो भन्दाखेरि यहाँ धेरै खालका अस्पष्ट खालका हामी अब अगाडि कसरी जान्छौँ भन्ने खालको मार्ग दिन नसकेको कारणले भएको हो कि यो तपाईँको अन्यलमा छ नि।
भने मुलुक अन्यलमा चाहिँ छ, किनभने पुरानाहरूले पनि विश्वास आर्जन गर्न सकिरहेछैन जनतामा।
पुरानाहरूलाई पहिलाको विगतको लेगेसीले भन्छ नि, कतिपय कामहरू त पहिला त धेरै काम राम्रा भएका छन्, तर पनि कतिपय काम त सधैँभरि उहाँहरूलाई औँलो ठड्याउने नै छ नि। भागबन्डा लाएर यो संवैधानिक परिषदहरूमा लैजाने, विश्वविद्यालयहरूमा लैजाने, कर्मचारीलाई सहित राजनीतिकरण गरेर यो सङ्गठनै पछिका पार्टी नै पछिका सङ्गठन बनाएर चाहिँ त्यसले हस्तक्षेप गर्ने, एउटा सङ्गठनको प्रमुख कर्मचारी सङ्गठनको प्रमुखले सरकार प्रमुखलाई तिम्रो सरकार म चलाउन दिन्न भनेर थ्रेट गर्ने, यस्ता खालका यी गलत अभ्यास
पुराना राजनीतिक दल भनिएका जनतासँग दिल खोलेर भोट माग्न जान सकिरहेका छैनन् र नयाँ भनिएकाहरूले जनताको विश्वास आर्जन गर्न सकेका छैनन्।
छन्। अब त त्यो त अब देखिन्छ।
त्यो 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 भूमनीमा चाहिँ छ अहिले, त्यो त्यो द्वन्द्व चाहिँ छ अहिले।
अब अहिले त्यसको ऊ त परिणामपछि देखिएला। मलाई यहाँ एउटा अलिकति साह्रै चिन्ता लागिराखेको अहिले पछिल्लो समयमा चाहिँ के हो भने जनताहरूले सही तरिकाले मान्छे छान्न नपाउने हुन् कि, किनभने सबैभन्दा ठुलो त्यो हो जनताको मनोविज्ञानलाई इमोसनको आधारमा, संवेग आवेग भन्छ नि, त्यसको आधारमा, घृणाको आधारमा, आक्रोशको आधारमा चाहिँ प्रभाव पार्न भोट हाल्न लागियो भनेदेखि त त्यसले त्यो दीर्घकालीन त्योसम्म टिक्दैन र त्यसका परिणाम त अर्कै हुन्छन्। जनतालाई भोट, म किन भोट हाल्दैछु कुनै पार्टीलाई, XYZ पार्टीलाई म किन भोट हाल्दैछु भने त्यो पार्टीले यी समस्याहरू चाहिँ यसरी सम्बोधन गर्ने रहेछ है। कतिले अहिले सांसदहरू घर दैलोमा, सांसदका उम्मेदवारहरू घर दैलोमा जाँदा बारम्बार भनेको सुनिन्छ नि, मेरो यो पानीको समस्या, मेरा यी समस्या, यी उनीहरूका व्यावहारिक एउटा पाटो छ। अर्को विश्लेषकहरूले, नेताहरूले, ठुल्ठुला भनेर चिनिएका समाजका मान्छेहरूले तपाईँले अहिले सोधेका खालका प्रश्नहरू गरिरहे रणनीतिक रूपमा चाहिँ यो के हो, भूराजनीतिले यहाँ के असर गर्न लागेको हो, कसले चाहिँ ब्याकअप गरेर यो भइराखेको छ, आइसकेका छन् कि हो कि भन्ने, अझ कति मिलिट्री दौडाउन थाले भन्नेसम्मका यी थरी थरीकाले गर्दा अहिले समाज पूर्ण रूपमा अस्पष्टता, क्या कन्फ्युज भन्छ नि, के हो त्यसलाई, अस्पष्ट विवादित छ, अस्पष्ट छ, यो के हो, अन्यलग्रस्त छ होइन।
चीन, अमेरिका, भारत आइसकेका हुन् कि नआएका हुन् कि हल्ला मात्रै हो कि भन्ने खालको कुरा उठाइरहेछ। विवादित पनि छ होइन, अन्यलग्रस्त।
अब यो अन्यलग्रस्त बनाएर अन्यलग्रस्त रूपमा चाहिँ यी सब खराब हुन्, यो चाहिँ यो सब उ गर्ने भन्ने खालको
म आएपछि चुड्कीका भरमा ठिक हुन्छ, मेरो अनुहार हेर्नुहोस्, भोट दिनुहोस्,
त्यो त्यसले गर्दाखेरि ल भोट त जाला, भोलि त्यो गएको भोटले त परिणाम के ल्याउने हो भने अहिले कतिवटा दलहरूले के भनेका छन् भने अदालत पनि खराब, मेरो पक्षमा उ गर्दैन, सांसद पनि संसद पनि खराब, प्रतिवेदन निकालेर मलाई अप्ठ्यारो पार्यो, सरकार पनि खराब, के के खालका मुद्दाहरू लगाइराख्छ। राज्यको प्रणाली त ध्वस्त हुनेतिर जाने भयो। प्रणालीको रिफर्म तिनवटा तरिकाले हुन्छ मूलत। एउटा टोटल्ली त्यसलाई विस्थापितै गरेर जुन चाहिँ धेरैजसो त्यो रिजिम नै चेन्ज भयो भने हुन्छ भन्छ होइन।
उलट पुलट भन्छ त्यसलाई।
अर्को हुन्छ त्यो रिजिम चेन्ज नभए पनि एकदमै प्रगतिशील तरिकाले रूपान्तरण गर्ने, जसमा चाहिँ समस्याका मूल जहाँ जहाँ छन् त्यहाँ त्यहाँ सम्बोधन गरेर। अर्को चाहिँ यो इभोल्युसनरी भन्छ, बिस्तारै हुँदै जान्छ समयअनुसार। अब हामीले नेपालले त्यो अपेक्षा गऱ्यौँ, 48 सालमा परिवर्तन हुँदा पनि कर्मचारी संयन्त्रले काम गर्छ भनेर त्यसैलाई मिलाउने ठाकठोक पार्दै आफ्नो पक्षमा मात्रै ल्याइयो, 72 74 पनि त्यही गऱ्यौँ र त्यो कारणले हामी अहिले राज्य असफल हुने बाटोतिर जाने।
62 63 पनि त्यही राख्नु, 72 पछि पनि त्यही राख्नु, त्यही
खास गरी
हुँदैछ, भइहाल्छ बिस्तारै।
मैले किताबै लेख्दैछु एउटा, अहिले आउँदैछ छिट्टै, त्यसमा मेरो एउटा च्याप्टरको टाइटल हुँदैछ भइहाल्छ पर्खिनुहोस्, गर्दैछौँ मिलाउँदैछौँ भन्ने नै छ कि मेरो आफ्नो भोगाइको थियो। भन्न खोजेको के भने हो यस्तो खालको अवस्था भएको कारणले गर्दाखेरि जनता होइन, आजको भोलि पनि होइन, जनताले खोजिरहेछन् कि जे हो त्यो गर्ने कुराहरू सही तरिकाले गरिदियो।
जनताले पनि खोजिरहेछन् आजको भोलि।
तपाईँको म कुनै कार्यालयमा केही कामको लागि गएँ भनेदेखि
अस्ति गगनजीले पनि भन्नुभयो नि, 1.5 वर्षमा बाटो सक्न बोलेर हुँदैन, 41वटा कानुन संशोधन गर्नुपर्ने छ।
हो, एक्ज्याक्टली। मैले नीति अनुसन्धानमा हुँदा अध्ययनै गरेर मैले त 11वटा सिफारिस त सदनलाई पठाएको, प्रधानमन्त्रीलाई पठाएको, मुख्य सचिवलाई पठाएको, सबै मन्त्रालयहरूलाई सिसी दिएको, तपाईँहरूले यो अगाडि राम्रोसँग गरेर जानुपर्ने हो भनेदेखि यहीलाई सम्बोधन गर्नुहोस्। 11वटा छन् त्यहाँ बुँदाहरू, त्यो 11वटा मध्ये एउटा छ यो कानुनको, समग्र कानुनकै। यो त बिचमा ठिङ्गै रुख रोपेर वरिपरि पिच गरे त देख्नु भएको छ तपाईँले, बिचमा बिजुलीको पोल राखेर वरिपरि पिच गरे त देख्नु भएको छ त तपाईँले। त्यो के को कारणले भएको हो? ती कानुनहरू बाजिएको कारणले भएको हो। कानुन र नीतिहरू बाजिन्छ एउटाको अर्कोसँग, कसैलाई मतलब छैन।
मुलुक अहिले द्वन्द्वमा फस्नमा संविधान जारी गर्दै 3 वर्षभित्र कानुन बनाइसक्ने भनेको थियो, बनाइसकिएन। त्यसकारण अहिले परिणाम मुलुकले भोग्यो।
यो जटिलतातिर आउनलाई एउटा चाहिँ अब तपाईँले त्यो संविधानसँग लगाएर जोडेपछि मैले के महसुस गरेँ भने संविधानमा त्यति बेलाको हामीले अलिकति त्यो भन्ने ऊ हेर्नुपर्छ, त्यो चाहिँ एक किसिमले साह्रै धेरैका दबाब र उसबाट माझबाट आउनु परेको हुनाले कतिपय कुराहरू इन्भिजन गर्न सकिएन छ, ती अप्ठ्यारै देखियो। तर त्यहाँ एउटा राम्रो प्रावधान के थियो भने 10 वर्ष पनि पुग्यो संविधानको, 10 वर्ष पुगेपछि ती आयोगलाई भनेर भनिएको छ, तर आयोग लगायतको संविधानको परिमार्जन गर्नलाई त त्यो संविधानले बाटो दिएको छ। अब चाहिँ राजनैतिक पार्टीहरूले अहिले अघि मैले भने नि निर्वाचन प्रणालीमा सुधारको लागि सांसदबाट मन्त्री बनाउने अवस्था हाम्रो परिवेशमा नहटाइ नहुने नै भयो एउटा।
एक अख्तियारमा कर्मचारीबाट नियुक्त गर्ने कुरा संवैधानिक अङ्गमा
दोस्रो, अख्तियार मात्र होइन, सबै संवैधानिक आयोगहरूमा यो पूर्व कर्मचारीहरू 30 वर्ष त्यहाँ अथवा 60 वर्षको उमेर भइन्जेलसम्म त्यही प्रणालीमा त्यही गरेर त्यही ठिक भनेर त्यसैको पुष्टि गरेर गएको छ। अनि उता गएर उसले त जानेकै त्यही छ होइन, त्यहाँभन्दा अर्को त केही गर्दैन त्यसको त।
अस्ति देखियो त जात्रा, 2 वर्ष आराम गरेर आएर खाइदेऊ न भन्दा पनि मानेनन्।
भनेपछि अब के
2 वर्ष रेस्ट गर, आराम गर, अनि फेरि चाहिँ खान चाहिँ आइदेऊ भन्दा पनि मानेनन्।
यो अर्को सुधार्नु पर्ने
नखाऊ भनेको थिएन, 2 वर्ष मात्रै आराम गरिदेऊ, यत्रो वर्ष खायौ, 2 वर्ष रेस्ट गरेर अनि फेरि खान आइदेऊ ठुल्ठुला पदमा भन्दा पनि मानेनन्।
सबै संवैधानिक आयोगका नियुक्तिहरूको अहिलेको शैली
र त्यो सिंहदरबार जल्नमा सबभन्दा ठुलो कारण चाहिँ त्यही कुलिङ पिरियड हो
पनि भन्छन् होइन। एउटा अब अरू अब
भन्छन् नि, सत्य हो। म आफू पत्रकारका रूपमा लागेको पनि मेरो सम्पादकीय चाहिँ त्यो हो।
त्यो तपाईँले त अब सम्पादकीय विचार पनि राखिराख्नु भएको छ, तर त्यसको योगदान छ भन्नेमा त मलाई पनि लाग्छ। तर त्योभन्दा नि ठुलो कुरो के हो भने सुधारको कुरा गर्दाखेरि हाम्रो दलहरूले अहिले चुनावमा जाँदाखेरि गर्नुपर्ने कुरा हो भने नेपालको संविधानमा भएका मौजुदा प्रावधानहरूले पनि सुशासन प्रवर्धन गर्नलाई बहुमत पुर्याएर एउटा सरकारको चाहिँ सरकारले 5 वर्ष स्थायी स्थिर नेतृत्व गर्नलाई अवरोध गरेका हुनाले तिनीहरूलाई चाहिँ सम्बोधन गर्नु पर्यो र हामी यसरी सम्बोधन गर्छौँ। केही पार्टीहरूले आएको छ होइन, के मात्रै भनेको छैन, घोषणापत्रमा कसरी भनेर पनि आएको छ, कतिको आएकै छैन होइन।
हो। अब म ती लाँदैछु। अब केही पार्टीहरूले घोषणापत्र ल्याए, यी घोषणापत्र चाहिँ यो त द्वन्द्व व्यवस्थापन अथवा मुलुकमा भएका समस्या समाधान उन्मुख देख्नुहुन्छ कि उही कर्मकाण्डी?
यस्तो मैले यो घोषणापत्र त अब मलाई सोध्छन् पत्रकारहरूले भन्ने नै थियो, पाएसम्मका बटुलेर मैले सबै तुलनात्मक रूपमा अध्ययन गरेर हेरेँ,
अस्ति एमालेको घोषणापत्र समारोहमा चाहिँ त्यहाँ तपाईँ समीक्षक भएर पनि बस्नु भएको थियो।
बसेका थिएँ होइन। मलाई फिडब्याक दिनलाई भनौँ न, फिडब्याक दिनको लागि विज्ञहरूलाई बोलाएको, जहाँ बोलायो नि म आफ्नो फिडब्याक लागेको
तपाईँ आफ्नो विज्ञता प्रदर्शन गर्नु भएको हो, एमाले भएर जानुभएको होइन, त्यो म क्लियर गरिदिन्छु।
दिन्थेँ होइन। अब त्यहाँ यी सबै पार्टीहरूको घोषणापत्र हेर्दाखेरि के देखिन्छ भने अब कोही घोषणापत्रमा धेरै जसो केही समस्या छैन, सबैजसो घोषणापत्रले नै सुशासन र यो भाद्रको आन्दोलनको चाहना सुशासन थियो त्यसलाई सुनिश्चित गर्नुपर्छ भन्ने कागजमा लेखाइमा पूर्ण छ। तर त्यो के भन्ने छ होइन, के भन्नेले मात्र अहिले पुग्दैन होइन, किन र कसरी भन्ने बारेमा अपवादलाई छाडेर एउटा दुईटाको बाहेक छाडेर छैन। अब यो घोषणापत्रमा लेखेका कुराहरू एकदमै महत्त्वाकांक्षी हुन्छन्, त्यसको साधन स्रोत चाहिन्छ, त्यो कार्यान्वयन गर्न एउटा महत्त्वपूर्ण पाटो, अर्को पाटो संस्थागत संरचना चाहिन्छ। अहिलेको कर्मचारी तन्त्रबाट त्यो सम्भव छैन, अहिलेकै हाम्रो भइराखेको साधन स्रोतबाट त्यो सम्भव छैन भनेपछि साधन स्रोत, अतिरिक्त साधन स्रोत कहाँबाट जुटाउने त त्यसको लागि? त्यसको पनि जनताले जान्न पाउनु पर्यो नि, हामी यसरी जुटाउँछौँ भन्ने, अनि यो कार्यान्वयन गर्ने यसरी चाहिँ संरचनागत तरिकाले गर्छौँ भन्नलाई हाम्रा भएका मौजुदा नियम कानुनहरूमा परिवर्तन नगरिकन, कर्मचारी संयन्त्रको कार्यशैलीमा परिवर्तन नगरिकन सम्भव छैन भनेपछि त यी कुराहरू हामी यसरी गर्छौँ भन्ने सहित मलाई भोट माग्न आए पो मलाई सजिलो हुन्छ, यसको चाहिँ ठिक भयो र म भोट दिन्छु भन्छ नागरिकले। त्यो नहुन साथै त तपाईँको अप्ठ्यारो के हुँदो रहेछ भने अभियसली इमोसनको आधारमा, संवेगको आधारमा, र उसको आधारमा अब यो मान्छे यतिजना मारेर उतिजना मार्यो भनेर भनेको आधारमा त्यो सबै इमोसनल पाटोलाई युज गरेर भोटिङ गर्न थालेपछि त त्यसले त निश्चितै रूपमा गलत बाटोमा त पुर्याइहाल्छ नि।
होइन, अहिले समाधान खोज्नका लागि मुलुक समाधान उन्मुख भइरहेको छैन, सरकारले पनि समाधान दिने गरी काम गर्न सकिरहेको छैन। यद्यपि निर्वाचन गराउँछु भनेको छ, त्यसलाई सकारात्मक रूपमा लिउँ र निर्वाचन मार्फत चाहिँ मुलुकलाई सकारात्मक दिशातिर लाने ढङ्गले अहिले गतिविधि भइरहेको छैन। तपाईँले यस्ता सङ्केत
दलहरूबाट त्यो पर्याप्त हुन भएको देखिँदैन। दलहरूमा एकदमै खालि इमोसन र व्यक्तिको उसलाई देखाएर मात्रै भइरहेछ, इन्कन्सिस्टेन्ट कुराहरू भइरहेछ। म कसरी कार्यान्वयन गर्छु भन्दाखेरि थरीथरीका आउँछन्। एकदमै कुनै पनि लोकतान्त्रिक समाजले परिकल्पना पनि गर्न नसकिने गरी विकासको कार्यान्वयन गराउँछु भन्ने खालका अवधारणाहरू आउँछन्।
कस्मेटिक भनौँ यसलाई, कस्मेटिक कुराहरू
हजुर, कस्मेटिक मात्रै तपाईँ रुखमा झुन्ड्याएर विकास गराउने, अब त्यस्तो मान्छेले अवरोध गर्यो भने झुन्ड्याइहाल्नुहुन्छ त तपाईँ, अब त्यसरी विकास होला त भन्न खोजेको कि यति
कानुन बनाउने। भारतमा पनि मोदीले एउटा फास्ट्र्याक यस्तो कानुन बनाउनु भयो कि
त्यही आउनु पर्यो जनतालाई, त्यही भन्नु।
राष्ट्रिय गौरवका आयोजनामा कुनै पनि अवरोध आयो भने एउटै कानुनले त्यसलाई चाहिँ सम्बोधन गर्दछ भन्नु थियो,
मैले अहिलेदेखि भनेको, म नीतिमा हुँदादेखि उठाएको कुरै यही हो क्या, तपाईँको कानुन र नीति
जसका कारण त्यहाँ सडकहरू यसरी बने, कसैले अवरोधै गर्न सकेन,
अवरोध नआओस्। मान्छे भएको ठाउँमा केही अवरोध आउन सक्छ, त्यहाँ अवरोध आयो भने त्यसलाई सम्बोधन गर्ने पनि त उपाय छ नि।
त्यो झुन्ड्याउनु परेन त्यहाँ।
संसारभरि स्थापित उपायहरू छन्, त्यहाँ न झुन्ड्याउनु पर्छ न बाटोमा लम्पसार पारेर मार्नुपर्छ, त्यो गर्नै पर्दैन। त्यस कारणले हाम्रो चिन्तन र दृष्टिकोण के हो भन्ने मैले यहाँ भन्न खोजेको यो हो कि तपाईँले राजनैतिक दलहरूले अहिले जनतालाई दिने त्यो त झुन्ड्याएर भने नि म गराउँछु भने त इमोसनल कुरो भयो नि। त्यस्तो कुरा गरेर बन्छ त देश। एउटा अब यो प्रसङ्ग आएको हो,
र त्यस्तो भन्नेहरूले मात्रै चुनाव जित्यो भने त मुलुक झन् बर्बाद हुन्छ कि क्या हो?
त्यही त अहिलेको यहाँ ठुलो सरोकार छलफलको विषय नै के हो भने इमोसनको आधारमा मान्छेको इमोसनलाई भड्काएर, भावनालाई गरेर संवेदनशील कुराहरूलाई अनावश्यक रूपमा उचालेर मात्रै गरियो भने त्यसको परिणाम जटिलतातिर जान्छ कि।
भावना बेचेर।
त्यो भएर बहस हुनु पर्यो। पत्रकारहरूले तपाईँहरूले एउटा यो पटक अत्यन्त महत्त्वपूर्ण काम गर्न खोज्नुभयो, पूर्ण रूपमा सफल हुनु भएन। त्यो प्रश्न गर्न नछोडा है, प्रश्न हुनु पर्यो, छलफल हुनु पर्यो, उहाँहरूका प्रष्ट दृष्टिकोण आउनु पर्यो, अनि त्यो दृष्टिकोण जनताले सुन्न पाउनु पर्यो, त्यसका आधारमा भोट हाल्न पाउनु पर्यो।
डाक्टर साहब, अब म हजुरलाई लान्छु कि द्वन्द्व व्यवस्थापनका दृष्टिकोणले योभन्दा राम्रो बनाउन, फागुन 21 को निर्वाचनको योभन्दा राम्रो बनाउन सरकारले के के गरिदिने, राजनीतिक दलले के के गर्ने र मतदाताले के के गर्ने?
बहुत राम्रो प्रश्न। सबभन्दा पहिला सरकार प्रमुखले उत्तेजित खालका अभिव्यक्तिहरू दिनु भएन। फाल्गुन 1 गते सुशीलाजीले त्यस्तो नभने भए दाङतिर त्यो अन्ततिर ती झन्डा सन्डा जल्दैन थिए कि पिसाब फेर्ने जस्ता कामहरू हुन्थेनन् कि होइन। अब उहाँ संयमित भइदिनु पर्यो। एउटा निर्वाचनको सवालमा उहाँले अहिले गरेको काम राम्रै देखिएको छ, सुरक्षाका प्रबन्धहरूदेखि लिएर निर्वाचन आयोगले पनि अहिले काम राम्रो गरेको देखिएको छ होइन। उहाँहरूको प्रतिबद्धतामा क्वेसन छैन, प्रधानमन्त्रीको पनि, उहाँको कहिलेकाहीँ प्रधानमन्त्रीको त्यो स्वभावले हो कि के हो, भ्याट्ट के बोलिदिनुहुन्छ, त्यसको नकारात्मक प्रभाव परिहाल्छ समाजमा, करेक्सन गर्न गाह्रो हुन्छ। राजनीतिक दलहरू बढी जिम्मेवार हुनुपर्छ। राजनीतिक दलको यति बेला भनेको कसैलाई गाली गरेर, लान्छना लाएर, आक्षेप लाएर, अर्कालाई बदमास देखाएर म चाहिँ सबै ठिक छु भन्ने शैली जुन आएको छ त्यसले गलत निर्णयमा लान्छ। भोलि कुनै एउटा पार्टीले जितेछै भने पनि म बहुमत ल्याउने गरी जित्ने त म सम्भावना देख्दिनँ, तर कथम कदाचित जितेछै भने पनि त्यसले शासन गर्दाखेरि अहिलेभन्दा बढी जनताले दुःख पाउने अवस्था हुन्छ। त्यस कारणले जनतालाई मैले के कारणले चाहिँ यो पार्टिकुलर व्यक्तिलाई भोट हाल्दैछु अथवा निश्चित दललाई भोट हाल्दैछु भन्ने कुराको मार्गदर्शनको बारेमा उहाँहरूले प्रष्ट जनतालाई सार्वजनिक रूपमा बुझाउनुपर्छ। त्यो त भएको छैन। पार्टीहरूले त्यहाँ गर्नु, केही दलहरूले थालेका छन्, केही दलहरूले थालेका छन्, उनीहरू भनिरहेका छन्, जनताका प्रश्नहरू फेस गरिरहेका छन्।
गम्भीर गम्भीर बन्नु पर्यो राजनीतिक दल, होइन?
केही दलहरूले त त्यो पनि गरिरहेका छैनन्। हामीलाई जनतालाई दिन्छौँ हामी उत्तर, भोट हालेपछि त्यही हो उत्तर भन्ने खालको मात्रै छ, त्यो पर्याप्त होइन। त्यो कुनै पनि पार्टीले म यो देशका समस्या समाधान गर्दाखेरि यसरी गर्छु, यही काम गर्छु, यति समयभित्र गर्छु, यसरी साधन स्रोत व्यवस्थापन गर्छु, यही कानुनहरू यसरी फेर्छु र यहाँ गएर गर्छु, यसमा अवरोध आयो भने म यो काम गर्छु, यसरी चाहिँ अवरोध हटाउँछु भन्ने गरी योजनासहित चाहिँ सार्वजनिक रूपमै नागरिकहरूलाई आम नागरिकलाई सचेत बनाउनु पर्छ, त्यसको आधारमा भोट दिने।
झुन्ड्याउँछु होइन, कानुन संशोधन गर्छु भन्नुपर्ने।
यो दलले गर्यो भनेदेखि हामी सही तरिकाले गयौँ, यो नगरिकन खालि एक व्यक्तिलाई लान्छना लाउने, चार्ज देखाउने, ऊ गराउने, इमोसनल कुराहरू गर्ने मात्रै गरेर गयौँ भने त्यो बदलाको राजनीति हुन्छ। बदलाको राजनीतिले अफ्रिकी देशहरूले साह्रै धेरै दुःख पाएका छन्, एउटाले होइन दर्जन देशले दुःख पाएका छन् बदलाको राजनीतिले। बङ्गलादेशले बदलाको राजनीतिले दुःख पायो, अहिले बल्ल बल्ल यो अवस्थामा आइपुगेको छ।
श्रीलङ्काले पायो।
श्रीलङ्कामा एक हदसम्म, तर अति ज्यादै भएका त यी देशहरू हुन् नि। त्यस कारणले यो कुरो चाहिँ हाम्रा राजनीतिक दलहरूले हेर्नुपर्छ। हाम्रो कस्तो भने इमोसनका आधारमा जे पनि गरिदिने, जे पनि भनिदिने, पछि बिग्रिसकेपछि अर्कालाई दोहलाइदिने सकियो। त्यसरी जिम्मेवार दलले त त्यो गर्न भएन। मेरो अहिले दलहरूप्रतिको अपेक्षा भनेको के हो भने सहिष्णु भएर पारदर्शी तरिकाले आफ्ना गतिविधिहरूलाई अरूलाई किन होच्याउनु पर्यो, अरूलाई किन आफ्नो एजेन्डा हो, एजेन्डा भनेर पनि त्यो के भनेर मात्रै नि पुग्दैन कि किन र कसरी।
आफ्नो एजेन्डामा भनेर भोट माग्ने, अरूलाई गाली गरेर होइन, अरूलाई होच्याएर, अरूलाई तल पारेर।
आफ्ना 100 रासोपाले 100 बुँदाको त्यो के
प्रतिज्ञापत्र,
प्रतिज्ञा पत्र ल्यायो, कङ्ग्रेसले त्यसै गरी ल्यायो, एमाले ल्यायो, नामहरू होइन।
करार पत्र, अहिले त नाम पनि घोषणापत्र भन्दैनन् अहिले, प्रजातन्त्र लोकतन्त्र भने जस्तो
अब हो तिनीहरू त्यहाँ एकदम ठिक छन्, ती बुँदाहरू ठिक छन्, तर ती बुँदाहरू कसरी कार्यान्वयन गर्छु, कहिलेसम्म कार्यान्वयन गर्छु र त्यसको लागि साधन स्रोत कहाँबाट ल्याउँछु भन्ने कुरा त आम नागरिकलाई जानकारी दिए पो बल्ल म अनि मैले छान्न पाउँछु त, यो चाहिँ दल ठिक, यो चाहिँ उम्मेदवार ठिक भनेर।
त्यसको मार्गचित्र पनि चाहियो।
अब मैले बेसरी तपाईँलाई गाली गरेँ, तपाईँका विरोधीले मलाई पो गरे, मलाई भोट हाल्ले अनि मैले जितेँ। अब मेरो त तपाईँप्रति त पूर्वाग्रह भएन, रिभेन्जको पोलिटिक्स सुरु भइगयो क्या त्यहाँ।
त्यसले अर्को द्वन्द्व निम्त्याउँछ।
अब त्यो भोलि अब एउटा डेन्जर अघिदेखि मैले भनेको चाहिँ यसरी गयो र यसको परिणाम त्यस्तै खालको आयो भने चाहिँ नेपालमा यो स्पाइरल अफ भाइलेन्स भन्छ कि, यो चक्रिय रूपमा नै फेरि हिंसात्मक हुँदै जाने, अर्को द्वन्द्वहरूमा प्रवेश गर्दै जाने, अनि तपाईँका यी सुधारका कुराहरू सबै किनारा लागिहाले नि। भोलि एउटा पार्टीले अर्को पार्टीप्रति प्रतिरोध राख्ने, भोलि राज्यका संस्थाहरूप्रति प्रतिरोध राख्ने गर्न साथै त त्यहाँ के भइगयो, त्यो त द्वन्द्वमा गइहाल्यो। यो निर्वाचनले द्वन्द्व निम्त्याउने तरिकै यही हो, कारणै यही हो, परिणाम नै यही हो। त्यस कारणले नागरिकहरूले भोट दिँदाखेरि अहिले एकदमै सचेत हुनुपर्ने छ।
अब नागरिकको पनि महत्त्वपूर्ण निर्वाचन सम्पन्न गर्न नागरिकको
अर्को तेस्रो पाटो भनेको नागरिकको एउटै मात्रै हो, उनीहरूले चाहिँ भावावेशमा आएर भोट दिने नभइकन यो सबै कुराहरूलाई केलाएर भोलि आफ्नो देशको भविष्य, आफ्नो भविष्य, आफ्नो सन्ततिको भविष्यसहित हेर्ने गरी गर्नु पर्यो। तर त्यो सबै ठाउँमा त्यो सम्भव छैन, किनभने हाम्रो कतिपय ठाउँहरूमा अझै पनि यो लेभलको नागरिकमा सचेतना आइसकेको छैन। यो सचेतनाको लागि तपाईँहरू जस्ता पत्रकार, नागरिक समाज, अब हामी जस्तो अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरू, यो सबैले पनि योगदान गर्नुपर्ने छ। समय धेरै छैन, अब त 3 दिन त फेरि बोल्नै नपाइने बेला आइहाल्छ। यही बिचमा जति सकिन्छ जानकारीहरू गराउने यहाँ एउटा पाटो रह्यो। अर्को पाटो चाहिँ निर्वाचन भइसकेपछि पनि निर्वाचित भएर आएका फ्रेस म्यान्डेटमा आएका दलहरूले एउटा महत्त्वपूर्ण गर्नुपर्ने काम चाहिँ के छ भने संविधान संशोधनमा एउटा चाहिँ मिनिमम सहमति बनाउने।
राष्ट्रिय सहमतिको चाहिँ आवश्यक पर्छ,
त्यसमा मैले एउटा यो प्रस्ताव पनि देखाएको थिएँ, त्यही सदनबाटै सदनभित्र जो जो सदनमा छन् ती दलीय प्रतिनिधित्व हुने गरी एउटा संरचना बनाएर त्यसैले चाहिँ संविधान संशोधनमा काम गर्यो भने त्यो पनि एउटा अर्को उपाय हुनसक्छ। यहाँ मैले बारम्बार उठाइराखेको एउटा कुरो के हो भने दलहरूको आफ्ना एजेन्डालाई जनतासँग विश्वस्त हुने गरी पुर्याउने चाहिँ महत्त्वपूर्ण काम हुन्छ र अर्को चाहिँ उत्तेजक नबनाउने, हिंसात्मक नबनाउने। सोसल मिडिया छ भन्दैमा दुरुपयोग नै गर्नुपर्छ र सोसल मिडियाको होइन, सदुपयोग गरौँ न, त्यसलाई चाहिँ सही तरिकाले सन्देशमूलक बनाऊ।
सदुपयोग गरौँ नि त, ल सन्देशमूलक बनाऊ होइन।
अहिले नै म उदाहरणको लागि एउटा यही त्यहाँ यो सडक 20 वर्षमा नि सडक नबनेको उदाहरण हो भने म यो सडक चाहिँ यसरी यो तरिकाले चाहिँ 1.5 वर्षभित्रमा बनाउँछु भन्ने डिटेल सहितका सोसल मिडियामा राखेर पठाए हुन्न त। त्यो जतिवटा एजेन्डा छन् त्यसै गर्ने हो भने त सोसल मिडियाको नि सदुपयोग भयो। अब चाहिँ नचाहिने खालका उत्तेजक खालका ऊहरू बनाएको
भनेपछि अहिलेको जुन खालको चुनावी प्रचार शैली अपनाइएको छ यसले भोलि संसद पनि द्वन्द्वको एउटा अखडा बन्ने खतरा पनि हो।
गलत छ, यो भइहाल्यो, त्यो त निश्चितै रूपमा हो नि। तपाईँले अहिले हेर्नुहोस् त कति घृणा फैलाउने खालका, कति आपत्तिजनक खालका छन्। निर्वाचन आयोगले भन्या भने छ यो रोक, यो नगर भनेर। अब विज्ञान र प्रविधि त तपाईँको दुवैपट्टि धार भएको खुकुरी तरबार हो नि त, चलन पाइयो भने त उल्टो खालले तर होइन, एउटा त्यो त एउटा इक्जाम्पल भयो, हजारौँ इक्जाम्पल छन्।
अब चलाउन पाइयो, अब चिन्ह छ भनेर घन्टी बजाउँदै हिँडेर होइन, मान्छेलाई निर्वाचन आयोगले नै त्यसलाई चाहिँ अब्जेक्सन गर्यो होइन।
खास गरी सोसल मिडियाको उपयोगको सवालमा दलहरू आफै जिम्मेवार हुनुपर्छ, आफ्नै कुराहरू पुर्याइदिनु, अरूलाई गाली गरेको छ, ए नचाहिने खालका फोटोहरू बनाएछ।
अब डाक्टर साहबलाई म लान्छु, जस्तै द्वन्द्वको कुरा तपाईँ त अब यो विषयको नेपालमा अब बहुधार्मिक मुलुक, बहुजातीय मुलुक, बहुभूगोलको मुलुक, हाम्रो भूगोलको पनि हाम्रो त हिमाल पहाड तराई भन्ने त स्थापित मान्यतै छन् होइन, र क्षेत्रीय रूपमा पनि हाम्रा उपखण्डहरू छन्। अब यो निर्वाचनपछि यो जातीय, धार्मिक, क्षेत्रीय, भौगोलिक यी द्वन्द्वहरूको खतरा चाहिँ कतिको सम्भावना छ?
सम्भावना छ, तर धेरै नै अहिले नभनौँ। तर के हुँदो रहेछ भने नि, यसको लागि पनि संसारमा द्वन्द्व हुँदाखेरि तीन चारवटा कारणले भएको देखिन्छ। एउटा सत्तामाथिको पहुँच र नियन्त्रण, एउटा निश्चित वर्ग निश्चित समूहले मनपरी तरिकाले। दोस्रो साधन र स्रोतमाथिका राज्यका सार्वजनिक साधन स्रोतमाथिको पकड र नियन्त्रण, सत्तामै नभइकन नि कतिपयले साधन स्रोतको पावर गरेर भएछन् छ साधन स्रोतको, अर्को पद र पोजिसनको कारणले हुने, अनि त्यसपछि गएर अर्को भनेको चाहिँ जातीय र धार्मिक।
त्यो श्रीलङ्का थियो एउटा, त्यो अफ्रिकी कतिपय मुलुकहरूमा थियो, त्यसले नेपालमा ल्यायो।
यी पाँचवटा कारण चाहिँ संसारभरि अहिलेसम्म भएका सानादेखि ठुला, छोटादेखि लामा अवधिका द्वन्द्वहरूसम्मका कारण यिनै हुन् होइन। यी अनि त्यसमा क्याटालिस्ट फोर्स भन्छौँ हामी, त्यो चाहिँ त्यो अलिकति छिट्टो बनाइदिने पुर्याइदिनेमा बाहिरी शक्तिहरूको चाख, बाहिरी शक्तिको चाख त्यसै यहाँ भित्रका पात्रहरू तयार नभइकन बाहिरी शक्तिले
उनीहरू आउन त पाउनु, ढोका चाहिँ यतैबाट खोल्ने हो, आएर उनीहरू फुटबल खेल्ने हो मैदान बनाएर।
खोलाइदिने उ गरिदिने। त्यस कारणले यी कुराहरूलाई सम्बोधन गर्नको लागि हामीले सद्भाव, धर्म भनेको त तपाईँको राजनीतिसँग नजोडिकन समाजका सबै खालका मान्यताहरूलाई आफ्ना आफ्ना तरिकाले चल अगाडि जान दिने गरी हस्तक्षेप नगर्न साथै त्यसमा समस्या आउँदैन। जातीय सवाल हामीले नेपालमा धेरै बिगारिसकेका छौँ। पहिले संविधान सभाकै बेलादेखि माओवादी सशस्त्र द्वन्द्वको एउटा अत्यन्तै विषाक्त खालको असर भनेको यही जातीय आधारमा चाहिँ समाजलाई विभक्त गरिदिने ऊ थियो।
राज्य विभाजन गर्नु उहाँहरूले।
अब त्यसले गर्दाखेरि त्यसको परिणाम अहिलेसम्म देखिया छ, अझै पछिसम्म पनि देखिने सम्भावना छ। यस्तो मिलेको मुलुकमा मेरो घर अगाडि एकजना दलित हुनुहुन्छ, अर्कोजना जनजाति हुनुहुन्छ, अर्को क्षेत्री बाहुन छ। हाम्रो समाज त त्यस्तो हो नि त, सबै त्यो एउटै टोलमा सबै भएर बसेको। हामीले गर्ने त्यहाँ के हो भनेदेखि विभेदहरू, घृणाहरू हो त्यहाँ चाहिँ त्यसलाई अन्त्य गर्ने हो।
मैले यही सन्दर्भमा
त्यहाँ एउटा जात भएको कारणले कोही
अहिले चुनावमा, जसो चुनावमा फेरि पनि आफूलाई स्थापित गर्नका लागि मैले यी कुराहरूलाई फेरि प्रयोग गरिएको छ, थालिएको छ।
प्रयोग गर्न थाले हो, प्रयोग गर्न थाले केहीले, सबैले सबै ठाउँमा होइन, केहीले केही ठाउँमा यो गर्यो, यो गलत हो, यो गर्यो
र अनि हल्ला चाहिँ यही प्रयोग गर्नेहरूको बेसी देखिएको सन्दर्भमा यसले मुलुकलाई कस्तो असर पुर्याउन, कहाँ पुर्याउन सक्छ?
हो। अब
किनभने मतदातालाई मत दिनु त विवेक पुर्याउनु पर्यो।
यही खालको शक्ति नै अलिक बढी हाबी हुँदै आयो भने त यसले गलत ठाउँमा लाने नै भयो निश्चितै रूपमा। तर राजनीतिक दलहरूले, खास गरी राजनीतिक दलकै यति बेला ठुलो भूमिका छ, उनीहरूले सुझबुझपूर्ण तरिकाले यी सम्भावनाहरूलाई पनि ननिकालिकन अगाडि बढ्यो भने
होइन, हिजो संविधान निर्माण अगाडि 62-63 पछि मुलुक जातीय राज्यतर्फ लतारिसकिएको थियो। विशेष गरी काङ्ग्रेस एमालेको दृढतापूर्ण अडानका कारण मुलुक त्यहाँ पुगेन। तर अहिले काङ्ग्रेस एमाले जस्ता राजनीतिक दलहरू, परम्परागत राजनीतिक दल कमजोर भयो भने त फेरि मुलुक खतरामा जाने खतरा हुन्छ नि।
यसो छ। अब यसो हेर्दाखेरि यो एकैछिन इमोसनमा आएको, त्यो तत्कालै आएको यो पपुलिजमको लहर एउटा पाटो भयो। गाउँसम्म, वडासम्म, टोलसम्म पुगेका राजनीतिक संरचनाहरू भएका दलहरू त यिनीहरू छन्। यिनीहरूको सबैभन्दा एउटा सशक्त पक्ष भनेको के हो भने यिनीहरू खाइरिएर पनि आएका छन्, विविध खालका अप्ठ्याराहरू पनि भोगेका छन्, जनसङ्गठनहरू पनि छन्। त्यस कारणले यिनीहरू सबै लतारिएर बढाइरिएर ध्वस्त हुन्छन् भन्ने त्यो सम्भवै छैन यो देशमा, होइन? तिनीहरू त कायमै छन्। यी दलहरूले होइन, त्यो त भन्न त सबैले पाइयो र सुधार गर्दै जानुपर्छ।
कतिपय चाहिँ होइन ध्वस्तै हुन्छन् पुराना भन्ने व्याख्या गर्छन्।
उहाँहरूले कतिपय केसहरूमा अझै सुधार गर्नुपर्ने कुराहरू छ। खास गरी मैले यी ठुला
होइन, कतिपयले के भन्छ नि, नयाँ भनिएकाले त सुनामी ल्याउने हो भन्छन् क्या पण्डितहरू, पुस्तकहरू।
होइन, त्यो नै एकदम गलत हो। यस्तो खालको कुनै पनि यो स्टेट बिल्डिङ भन्छौँ क्या हामीले, द्वन्द्वोत्तर राज्य निर्माणको सवाल त्यसरी हुँदैन। यो तुरुन्तै तत्कालको तत्काल हुँदैन। काम छिटो हुने, प्रभावकारी हुने, पारदर्शी हुने, विधि र प्रक्रियाहरू तय गर्न सकिन्छ, तर त्यसलाई समय लाग्छ।
भनेपछि हरेक निर्वाचनमा अलिअलि हावा हुन्डरी त आउने नै गरेको छ, त्यस्तो चाहिँ यसपालि पनि आउला, तर सुनामी चाहिँ आउँदैन। कतिपय चाहिँ विश्लेषकहरू, एकजना विश्लेषक यहाँ आएर होइन सुनामी आउने भयो भन्नुभयो।
त्यो सम्भव छैन। त्यो होइन, अब सुनामी नै आयो अरे, सुनामीको परिणाम के हुन्छ त? सुनामीले त सबै ध्वस्त पारेर जान्छ नि त, त्यही हो त हामीले खोजेको अहिले। त्यस कारणले यो सुनामीको इस्यु नै होइन, होइन। सुनामीको यो इस्यु किन होइन भने यहाँ एउटा मात्रै शक्तिले यो देशको यो जटिलतालाई सम्बोधन गर्नै सक्दैन। बहुमत ल्याउन बित्तिकै संविधान परिवर्तन हुन्छ त? अर्को शक्तिहरूले सहयोग गर्दैनन् भनेदेखि त अनि फेरि हामी त त्यही उसमै बस्ने त भयौँ।
राष्ट्रिय सभामा त पुरानै शक्तिको छ त,
एउटा पाटो, अर्को पाटो दुई तिहाई नभइकन संविधान संशोधन हुँदैन, दुई तिहाई जस्तो सुकै सुनामी महासुनामी आए पनि हुनेवाला छैन भनेपछि त यहाँ त हामीले अब फेरि यो द्वन्द्व व्यवस्थापनको हाम्रो चाहिँ ओरिएन्टेसन कस्तो हुँदो रहेछ भने त्यही पढ्यौँ, त्यही पढायौँ, त्यही अभ्यास गर्नुपर्छ भन्यौँ, वकालत गऱ्यौँ, हामीले चाहिँ जहिले मध्य मार्ग चिन्ने, मध्य मार्ग खोज्ने, विमतिलाई पन्छाउने, सहमतिका बुँदाहरूबाट अगाडि बढ्ने, त्यो समस्याको समाधान गर्ने, फेरि अर्कोमा प्रवेश गर्ने नै हो के
एक्लै अर्कालाई चिन्ने त्यही भन्छ होइन त। यसो भनौँ त्यसो भए संसद चुनाव जितेपछि सरकार बनाउनु राजनीतिक दलको दायित्व हुन्छ।
हुन्छ, जिम्मेवारी नै हुन्छ।
त्यति बेला एकअर्काप्रति हात मिलाउने र नमस्कार गर्नुपर्ने दिन पनि आउन सक्छन्। अहिले भोट माग्दा चाहिँ कमसेकम त्यस दिन अनुहार हेर्न सक्ने अवस्था सिर्जना गरेर माग्नुहोस् भनेर यति चाहिँ भनौँ।
आउँछ हो। तपाईँको शैलीमा त्यो भाव त्यही हो, ठ्याक्कै त्यही हो। कम्तीमा पनि गाली गलोज, क्षुद्र राजनीति, गाली गलोज, अपशब्द, इमोसनल भएर मान्छेलाई उ गर्ने कुरा नगरौँ।
भोलि एकअर्कालाई भेट्दा
आफ्नो एजेन्डा लिएर जाउँ। एजेन्डा पनि म के गर्छु मात्रै नभनौँ, म त्यो एजेन्डा कसरी कार्यान्वयन गर्छु, कहिलेसम्म गर्छु, किन गर्छु भन्ने सहित हामी मतदाताहरूलाई प्रश्न पारिदिउँ। त्यसको आधारमा हामीले निष्पक्ष रूपमा डर, त्रास, मनोवैज्ञानिक प्रभाव नभइकन निर्वाचनमा जाउँ। जनताले जसलाई भोट दिन्छन् त्यसैले जित्छ। र हाम्रो जस्तो जटिल सङ्क्रमण कालबाट गुज्रेको देशमा यसलाई सम्बोधन गर्नलाई एउटा मात्रै शक्तिले हुँदैन, राजनीतिक सहकार्य आवश्यक छ। सहकार्य जहिले पनि मध्य मार्गबाट मात्रै हुन्छ, रेडिकलाइज गरेर दुईपट्टिका किनारामा एक्सट्रिम भएर त्यो हुँदैन। त्यस कारणले मध्य मार्ग खोज्ने, समस्यालाई केलाउने, विश्लेषण गर्ने र कसरी सम्बोधन गर्न सकिन्छ बसेर तिनै शक्तिहरूले छलफल गर्ने, कार्यान्वयन गर्ने, त्यही
भनेपछि निर्वाचनमा जानेहरूले हरेक 5 वर्षमा संविधान त आवधिक निर्वाचन हुन्छ र यस्ता आन्दोलन भयो भने बिचैमा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ ख्याल राख्नुहोस्, ख्याल गरौँ होइन।
ख्याल गर्नु पर्यो। हो, thank you Deepakji.
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि। आदरणीय दर्शक पनि यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रममा बिदा चाहन्छु। हवस्, नमस्कार।